गरिदिनको लागि म NRNA क्षेत्रीय समिति सेन्दाईका संयोजक आदरणीय सन्दीप जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। म अतिथि सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्छु। पक्कै पनि यो फुलमा यो वर्ष हाम्रो प्रवीण जोशीज्यूले पानी हालेर हामीलाई हुर्कन, बढ्न उत्साह प्रेरणा दिनुभएको छ। हामी आगामी वर्ष यो फुललाई अझै माथि बढाएर यो संस्थालाई, यो संस्थाको गरिमालाई अझै अगाडि बढाएर धन्यवाद।
नेपाल महोत्सव सेन्दाई आयोजक समितिका अध्यक्ष एवं गैर आवासीय नेपाली सङ्घ क्षेत्रीय समन्वय समिति सेन्दाईका संयोजक आदरणीय श्री सन्दीप जीसीज्यू, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका जापानका उपाध्यक्षज्यूहरू, जापानमा क्रियाशील सङ्घ संस्था र समाजका प्रमुख तथा पदाधिकारीज्यूहरू, our distinguished Japanese guest, Mr. Masashi Takahashi from the Miyagi Prefectural Government, Miss Shibamata Hitomi from the Sendai City Office, Mr. Yoshio Yuki, all other Japanese guests, गैर आवासीय नेपाली सङ्घका अन्य पदाधिकारी मित्रहरू, मियागीवासी, सेन्दाईवासी र जापानवासी मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम सेन्दाईवासी मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मियागी प्रान्तवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र यस समारोहका लागि जापानका विभिन्न प्रदेश, प्रान्त र नगरबाट पाल्नुभएका मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाली राजदूतावासको तर्फबाट र नेपाल सरकारको तर्फबाट सुख, सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। र यस समारोहमा नेपाली राजदूतावासको तर्फबाट, नेपाल सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट प्रथम ऐतिहासिक नेपाल महोत्सव सेन्दाईको सफलता भव्यताको निम्ति हार्दिक मङ्गलमय शुभकामना समेत टक्र्याउन चाहन्छु। On this auspicious occasion, taking this opportunity, I wish to express my warm greetings and best wishes to all the friendly people of Miyagi Prefecture, all the friendly people of beautiful Sendai City, for their good health, long life, eternal happiness, and continuous peace, progress, and prosperity. आज म सर्वप्रथम यस प्रथम नेपाल महोत्सव सेन्दाई आयोजक समितिका सबै साथीहरू, विशेष गरी सन्दीप जीसीज्यूको नेतृत्वका सबै आदरणीय साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो पहिलो तर सफलतापूर्वक ऐतिहासिक महोत्सव आयोजना गरिरहनु भएकोमा नेपाल सरकारको तर्फबाट र नेपाली राजदूतावासको तर्फबाट र होक्काइडोदेखि ओकिनावासम्म छरिएर रहनुभएका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट हार्दिक बधाई र आदरपूर्वक शुभकामना पनि टक्र्याउन चाहन्छु। मैले दुई दिनदेखि देखिरहेको छु, सन्दीप जीसीज्यूको नेतृत्वमा गैर आवासीय नेपाली सङ्घ सेन्दाई क्षेत्रीय समिति लगायत यस क्षेत्रमा क्रियाशील सबै सङ्घ संस्था र समाजहरूको सक्रियता, सहभागिता, सहकार्य र सहभावना र सद्भावना देखिरहेको छु। म नेपाली राजदूतको रूपमा, जापानका लागि नेपाली राजदूतको रूपमा यही एकताको सन्देश, नेपाली नेपाली एक हौँ भन्ने सन्देश, नेपाली नेपाली एकजुट हौँ भन्ने सन्देश, नेपाली नेपाली एकताबद्ध हौँ भन्ने सन्देश दिइरहेको छु। विगत 2.5 वर्षदेखि आज सेन्दाईको यो पवित्र भूमिमा, सेन्दाईको यो पवित्र नगरीमा, यो पवित्र आँगनमा गैर आवासीय नेपाली सङ्घ क्षेत्रीय समन्वय समिति सेन्दाईले नेपाली नेपाली बीचको यही एकता, यही सहकार्य, यही सद्भावना, यही सहभावना र यही सहकार्य र सौहार्दता प्रतिबिम्बित गरिरहेको छ, प्रकट गरिरहेको छ। यो सन्देश जापानका अरू नगरहरूमा, अरू सहरहरूमा पनि पुगिरहोस् भन्न चाहन्छु। र म यही मञ्च प्रयोग गरेर मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो नेपालीपन बचाउन, नेपाली मन बचाउन, नेपालको हाम्रो आफ्नो मौलिक कला र सङ्गीत, हाम्रो संस्कार र संस्कृति, हाम्रो धर्म र कर्म, हाम्रो पर्व र परम्परा, हाम्रो परिकार, हाम्रो पोसाक र मैले सधैँ भन्ने गरिरहेको कि नेपालीहरूको नेपालीपन र नेपाली मञ्चको संरक्षण र सम्वर्धन गर्नु, यसको उत्थान र विकास गर्नु हामी विदेशमा बसिरहेका र अहिले जापानको प्रवासमा बसिरहेका नेपालीहरूको पनि कर्तव्य हुन आउँछ। आज सेन्दाईको यो पवित्र आँगनमा जुन नेपाल महोत्सवको आयोजना भइरहेको छ, यसले नेपालीहरूको अस्तित्व पनि उजागर गरिरहेको छ, नेपालीहरूको पहिचान पनि उजागर गरिरहेको छ, नेपालीहरूको एकता पनि प्रतिबिम्बित गरिरहेको छ र नेपालीहरू संसारका सबै जातिहरूसँग र जापानी मैत्रीपूर्ण जापानी दाजुभाइ तथा दिदीबहिनीहरूसँग पनि मिलेर बस्न सक्छन्, घुलमिल गरेर बस्न सक्छन्। नेपाली जाति मिलनसार जाति हो, नेपाली जाति इमान्दार जाति हो, नेपाली जाति सबैसँग मिलेर बस्न सक्ने जाति हो भन्ने कुराको पनि यो महोत्सवले, यो नेपाल फेस्टिभलले प्रतिबिम्बित गरिरहेको छ। Distinguished Japanese guests, I wish to inform you that the Nepalese population in Japan is growing every year, every day. Now, the Nepalese population in Japan ranks the fifth largest population among foreign residents in Japan. After Chinese population, after Korean population, after Vietnamese and Filipino population, the Nepalese population occupies the fifth largest population in Japan. And students-wise, the number of students, the number of Nepalese students ranks the second largest population in Japan. And my fellow Nepalese brothers and sisters, my Nepalese community has been spread from Hokkaido to Okinawa. Not only in Tokyo, but in Tokyo also we have more than 45,000 Nepalese population. And in Sendai, in Miyagi Prefecture also, we have more than 4,000 Nepalese population. And I am proud as being the ambassador of Nepal to Japan to say that my population, my Nepalese community population ranks the third largest population in Miyagi Prefecture. And in this beautiful Sendai city, my Nepalese community population ranks the second largest population. So I am very proud of, and I take this opportunity to express my sincere gratitude and thankfulness on behalf of the government of Nepal and on behalf of the Embassy of Nepal to the prefectural government, the esteemed prefectural government of Miyagi Prefecture, and the esteemed Sendai City for providing your love, your affection, your goodwill, support, sympathy, and cooperation extended towards my people, towards my Nepalese brothers and sisters. And I assure you, I assure the prefectural government of Miyagi Prefecture, I assure the Sendai City, and I assure all the Japanese, friendly Japanese people in Miyagi Prefecture that the Nepalese people will follow the rules, regulation, system, discipline of the Japanese government. They will follow the rules, regulation, system and discipline of prefectural government and city of Sendai. And I also want to inform you that the organizing of the first Nepal festival, the historic Nepal festival in Sendai City, reflect the growing Nepalese population in Miyagi Prefecture, the growing Nepalese population in Sendai City, and more importantly, it reflects, it signifies, and it symbolizes the gradual integration of Nepalese population, people into the mainstream Japanese society. म यिनै शुभकामनाका शब्दहरूका साथ आज मलाई गौरव लागिरहेको छ कि सेन्दाई जस्तो राजधानीबाट टाढा रहेको यो सहरमा पनि सहकार्य प्रकट गर्न, भातृत्व प्रकट गर्न, बन्धुत्व प्रकट गर्न, सद्भावना र सहभावना प्रकट गर्न राजदूत मात्र यहाँ आएको छैन। गैर आवासीय नेपाली सङ्घका तीन तीनजना उपाध्यक्षहरू, महासचिवज्यू, कोषाध्यक्षज्यू लगायत केन्द्रीय समितिका धेरै पदाधिकारी साथीहरू र जापानका विभिन्न सहर, नगर र प्रान्तका पदाधिकारी, सङ्घ संस्था र समाजका प्रमुख तथा पदाधिकारीज्यूहरूको यहाँ उपस्थिति छ, सहभागिता छ। यसले पनि म गौरवका साथ भन्न चाहन्छु कि जापानवासी नेपालीहरू एकजुट छौँ, एकताबद्ध छौँ र एक छौँ। हाम्रो लागि सेन्दाई पनि प्राणभन्दा प्यारो छ। सेन्दाईवासी नेपाली मेरा दाजुभाइ दिदीबहिनीहरू पनि उत्तिकै स्नेह, आदर र सम्मानका लागि सम्मानका पात्र हुनुहुन्छ। म गैर आवासीय नेपाली सङ्घका सबै उच्च तहका पदाधिकारीज्यूहरू र जापानका विभिन्न नगर र प्रान्तबाट पाल्नुभएका सबै साथीहरूलाई पनि नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आदरपूर्वक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो महोत्सव सम्पन्न गर्नको लागि, यो महोत्सव आयोजना गर्नको लागि जुन सङ्घ संस्था र समाजहरूले गैर आवासीय नेपाली सङ्घ क्षेत्रीय समन्वय समिति सेन्दाईलाई सहयोग गरिरहनु भएको छ, विशेष गरी म स्माइल रेमिट, क्योदाई रेमिट लगायत अरू पनि आयोजक, प्रायोजक, सहआयोजक साथीहरूलाई पनि हजुरहरू सबैका तर्फबाट सेन्दाई स्थित गैर आवासीय नेपाली सङ्घको क्षेत्रीय समन्वय समिति र नेपाली राजदूतावासको तर्फबाट पनि धेरै बधाई र आदरपूर्वक आभार व्यक्त गर्न चाहन्छु। शुभकामनाका यिनै शब्दहरूका साथ, having said these few words of greetings, goodwill, gratitude and good wishes, I once again want to express my sincere thanks and gratitude to all the Japanese distinguished guests and through them to the esteemed prefectural government and the Sendai City Office for their support, sympathy and cooperation. And I would like to tell the Nepal Festival in Sendai City, it's only a beginning, it's a good beginning. We'll continue to organize such festivals in Sendai City next year and coming many years. We will be organizing, we will be showcasing Nepal, Nepal's culture, Nepal's nature, Nepal's custom, Nepal's food, Nepal's manner, discipline and courtesy to the friendly Japanese people. शुभकामनाका यिनै शब्दहरूका साथ हजुरहरूलाई फेरि पनि बधाई ज्ञापन गर्दै मलाई 1 बजे रेल चढेर टोकियो फर्किनु पर्नेछ। म केही झाँकीहरू, हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूको झाँकीहरू, नृत्यहरूको अवलोकन गरिसकेपछि म यहाँबाट बिदा लिन चाहन्छु। तर मेरो बिदा म फेरि आउने गरी मात्र हो। म सेन्दाई फेरि पनि आउँछु, हजुरहरूको माया पाउन र हजुरहरूलाई माया र सम्मान बाँड्न म फेरि पनि आउँछु। आजलाई चाहिँ मलाई बिदा दिनुहोला। यिनै शब्दहरूका साथ समस्त मियागी प्रान्तवासी, सेन्दाईवासी र समस्त जापानवासी मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर रहोस्। धन्यवाद, नमस्कार।
本日このように、天気がですね、素晴らしい天気の中で第1回ネパールフェスティバル仙台2025が盛大に開催されますこと、心よりお喜び、お祝い申し上げます。
皆さんこんにちは。म चाहिँ नेपाली मियागी केनको भाइस प्रेसिडेन्ट हो, को भाइस हो। यहाँहरूलाई चाहिँ आज 2025को प्रोग्राम चाहिँ सफलताको साथ पुरा हुनको लागि चाहिँ म हृदयदेखि कामना गर्न चाहन्छु।
開催に向けてご尽力いただきましたスペディ駐日ネパール特命全権大使閣下をはじめ、海外在住ネパール人協会日本支部仙台の皆様、そして関係者の皆様に、心から感謝申し上げます。
त्यसै गरी यो प्रोग्राम सञ्चालन गर्नको लागि सञ्चालक समितिका एनआरएनका महानुभावहरू, त्यसै गरी सेन्डाई एनआरएनका सम्पूर्ण महानुभावहरूदेखि लिएर यहाँ पाल्नुभएका हाम्रो राजदूतावासलाई पनि म हृदयदेखि स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
現在、宮城県には3000人を超えるネパールの方々が在住し、さまざまな分野、場面でご活躍されており、また海外在住ネパール人協会日本支部仙台の皆様には、日頃から県の交流施策において多大なご協力をいただいており、改めて感謝申し上げます。
त्यसै गरी मियागी प्रान्तमा अहिले 3000 भन्दा बढी नेपालीहरू बसोबास गर्नुहुन्छ। यस क्षेत्रको पनि उहाँहरू सबैले चाहिँ एकदम सक्रिय भूमिकाहरू पनि निभाउँदै आउनुभएको छ।
हामी यस प्रान्तको अन्तर्राष्ट्रिय नीतिहरूमा निरन्तर सहयोग गरेकोमा यस NRN सेन्डाईका प्रतिनिधिहरूलाई पनि फेरि पनि एकपल्ट कृतज्ञता व्यक्त गर्न चाहन्छु।
この度、ここ仙台で初めてネパールフェスティバルを開催していただき、県民がネパールの舞踊、民族衣装、郷土料理などさまざまなネパール文化に触れ、楽しむことができるこのような場を提供していただいてましたことを大変嬉しく思っております。
हामी अत्यन्तै खुसी छौँ कि नेपालको महोत्सव पहिलोपल्ट सेन्डाईमा हुन गइरहेको छ र सेन्डाईमा जस्तो चाहिँ सेन्डाईका मानिसहरूले नेपालका नृत्य, पोसाक, स्थानीय खाना लगायत सांस्कृतिक
जोरदार तालीले स्वागत सम्मान गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। फेरि पनि यो मौका, यो समय हामीले फेरि पनि पाउनेछौँ। कलाकार साथीहरूलाई म त्यसको लागि पनि विनम्र अनुरोध सहित धन्यवाद ज्ञापन गर्न चाहन्छु।